नमस्कार, the richest man in बेबिलोनको अध्ययन श्रृङ्खलाको छैटौँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज यो भिडियोमा म यहाँहरू समक्ष चर्चा गर्न गइराखेको छु छैटौँ च्याप्टर अर्थात् the five laws of गोल्डको बारेमा। यो च्याप्टरमा अर्काडले अथवा भनौँ अर्काडको थ्रुबाट राइटरले जर्ज एस क्लासनले धन सम्पत्ति बनाउनको लागि 5 नियम जसले अनिवार्य फलो गर्छ ऊ धनी बन्छ भनेर यो च्याप्टरमा दिनुभएको छ हिन्टहरू। योभन्दा अगाडि मैले तपाईहरुलाई 7वटा मेजर प्रिन्सिपलको बारेमा चर्चा गरिसकेका छु र तिनैलाई फरक तरिकाले यहाँ चर्चा गरिएको छ। लागौँ ती विषयवस्तुहरू पढ्नतिर। छैटौँ च्याप्टरमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, अब यो च्याप्टरको सुरुवात यस्तो तरिकाले भएको छ। तपाईँले सुन वा बुद्धि कुन चाहिँ छान्नुहुन्छ त भन्ने कसैले तपाईँलाई चोइस दियो भने तपाईँले कुन छान्नुहुन्छ? नर्मल्ली तपाईँले अब प्राय मान्छेले चाहिँ अब सुन नै छानिन्छ, अब बुद्धिको के गर्नु छ र टाइपको फिलिङ आउँछ नि त होइन। त्यही भएर मेजोरिटी अफ पिपुलले चाहिँ सुन भए भइहाल्यो नि, बुद्धि भए पनि सुन बनाउने हो भन्ने हिसाबले सोध्छन्। अर्काड जसलाई चाहिँ 100 जनाभन्दा बढी व्यक्तिलाई जम्मा गरेर धन सम्पत्ति कमाउने जिम्मा दिएको छ होइन। अब उसले चाहिँ त्यो ग्रुपलाई सोध्छ कि तपाईँहरूलाई यति सुन र अलि यति बुद्धिमा कुन चाहिन्छ भनेर, र धेरै जस्तोले चाहिँ अब हामीलाई सुन चाहिन्छ भनेर भन्छन् होइन। यहीँबाट यो च्याप्टरको चाहिँ सुरुवात भएको छ। जर्ज एच क्लासनद्वारा लिखित बेबिलोनको सबैभन्दा धनी यो किताबबाट the five laws of gold यहाँबाट एउटा अर्काडले आफ्नो छोरा नोमासिरसँग कुरा गरेकोबाट यहाँ सुरु भइराखेको छ होइन। र आफ्नो छोरालाई चाहिँ छोरा भएकै आधारमा चाहिँ आफ्नो धन सम्पत्तिको उत्तराधिकारी चाहिँ बनाउन खोज्या चाहिँ होइन क्या, तर उसलाई चाहिँ त्यो सम्पत्ति म्यानेज गर्ने पुरा ज्ञान छ भन्ने कुरा सियोर गर्नको लागि चाहिँ अर्काडले के भन्छ भन्दा केही गोल्ड दिएर उसलाई सम्पत्ति निर्माणका 5 नियम त्यो माटोको ट्याब्लेटहरू बोकेर यो धन सम्पत्तिलाई 10 वर्षमा कति टाइम्स ज्यादा गराउन सक्छौ गराऊ, त्यसपछि आऊ अनि मेरो सम्पत्तिको उत्तराधिकारी तिमी हुन योग्य छौ कि छैनौ भनेर म टेस्ट गर्छु, त्यसपछि अनि दिन्छु भनेर चाहिँ यस्तो तरिकाले चाहिँ उनको परीक्षा लिन्छन् होइन। अब यहाँ भइदिन्छ के कुरा भन्दाखेरि अब नोमासिरले 10 वर्ष बित्यो तर नोमासिर एकदम निराशाजनक तरिकाले चाहिँ ऊ फर्क्यो। पहिला सुरुमा उसले त्यो क्लेमा के लेखिया छ उसले त्यो इग्नोर गर्यो, ज्ञान र अनुभवको उसमा प्रष्ट कमी देखियो। नोमासिरले के स्वीकार गर्यो भन्दा कि वास्तवमा सुनको व्यवस्थापन कसरी गर्ने भनेर उनले बुझेका चाहिँ रहेनछन्। तिमीले 5 व्यवस्थाको बुद्धिमा भन्दा पनि आफ्नै निर्णयमा भरोसा गरेर स्वतन्त्रतापूर्वक त्यो पैसालाई चाहिँ खर्च गरेको देखिन्छ। अनि उनको लगानी एकदम खराब पनि भइदियो। उनले साथीहरूलाई व्यापारिक उद्यमका लागि पैसा उधारो दिए तर तिनीहरूले रिटर्न दिएनन् र नोमासिर चाहिँ असफल भयो। अनि अर्को चाहिँ उनले जोखिमपूर्ण व्यापारमा चाहिँ बढी हात हालेछन्, कि मतलब छिटो रिटर्न आउँछ भन्ने चक्करमा उनी त्योतातिर अनसेफ ठाउँमा लगानी गर्दा उनी डुबेछन्। अनि अन्तिममा उनलाई मैले मेरो आफ्नै ड्याडले दिएको 5 प्रिन्सिपल मैले फलो नगर्दा यो भयो भनेर उनले कन्क्लुजन निकाले। अनि अर्काडले चाहिँ उनलाई हप्काउनुको साटो चाहिँ यो मैले सबै गर्नुको चाहिँ एउटा उद्देश्य छ कि धन सम्पत्तिको नियमहरू आफूले आफैलाई प्रमाणित गर्ने एउटा मौका र उनलाई चाहिँ एउटा सबक सिकाउनु रहेको छ। यसले अर्काडका लागि सुनका 5 नियम यो नियमहरू चाहिँ सेट गरेका छन्, जसमा हामी अब पढ्न गइराखेका छौँ। पहिलो नियमले भन्छ कि जसको नियम पालना नगरेर नोमासिर असफल भयो, त्यो के हो भन्दाखेरि चाहिँ सुन सजिलै आउँछ बढ्दो मात्रामा, जसले आफ्नो कमाइको कम्तीमा 10 भाग बचत गर्छ त्यो सम्पत्ति बढ्ने नै हो कि उसको चाहिँ। यही पालना गरेन। सरल शब्दमा भन्नुपर्दा 10% चाहिँ सेभिङतिर तपाईँले लानुपर्ने हुन्छ। अब दोस्रो नियमले चाहिँ के भन्छ भन्दाखेरि यदि तपाईँले जो आफूसँग सम्पत्ति छ त्यो लगनशील भई काम गर्छ र बुद्धिमान मालिकका लागि त्यसले चाहिँ जसले मल्टिप्लाई गर्छ नि त्यसबाट नै ऊ सफल हुने हो। मतलब कमायो, कमाएको जोगायो, अब त्यो जोगाएकोबाट पनि पैसाको आर्जन गर्न सकिन्छ, इन्भेस्टमेन्ट गर्न सकिन्छ। जो जोगाउँछ त्यसलाई खर्च गरेर उडाउने होइन, जोगाएकोबाट चाहिँ के गर्नु पर्यो, थप पैसाले पैसा कमाउने ठाउँमा त्यसलाई लगाउनु पर्यो। त्यसपछि अर्को एउटा प्रिन्सिपल जुन तेस्रो प्रिन्सिपलको रूपमा यहाँ चर्चा गरिएको छ, त्यो तेस्रो प्रिन्सिपल भनेको चाहिँ के हो त भन्दाखेरि यो सुरक्षासँग जोडिएको विषय हो। जसले पैसा ह्यान्डल गर्न सक्छ र खराब ठाउँमा लगानी गर्नबाट जोगाउँछ त्यसले नै ज्यादा विन गर्ने हो। सरल शब्दमा भन्ने हो भने चाहिँ आफ्नो लगानीमा आफू होसियार हुनु पर्यो। अरूलाई दिनु अगाडि हामीले त्यसको रिटर्नको ग्यारेन्टी छ कि छैन त्यो विचार गर्नु पर्यो, हैन। चौथो नियम भनेको चाहिँ सुन अथवा सम्पत्ति त्यो व्यक्तिबाट टाढा जान्छ जसले चाहिँ यी नियमहरू बुझ्दैनन् या विशेषज्ञहरूको चाहिँ सल्लाह सुन्दैनन्। आफू नै जान्ने भएर अरूको सल्लाहलाई इग्नोर गरेपछि पनि आफूसँग भएको गुम्ने चान्सेस हुन्छ। त्यही भएर प्रुभड मान्छेबाट मात्रै सल्लाह लिने, खराब व्यक्तिबाट सल्लाह नलिने सुझाव पनि राइटरले यसमा चाहिँ दिनुभएको छ। अब सरल शब्दमा भन्नुपर्दा तपाईँलाई केही पनि थाहा नभएका चिजमा तपाईँ लगानी नगर्ने, पहिला थाहा कि त आफू एक्सपर्ट बन्ने कि त एक्सपर्टको शरणमा जाने या उनीहरूको एडभाइस अनुसार गर्ने है, र आफूले बुझेको कुरामा मात्रै तपाईँ चाहिँ अडिग हुने, त्यो तरिकाले तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई बनाउनु पर्यो। र पाँचौँ नियम के हो भन्दाखेरि सम्पत्ति त्यो व्यक्तिबाट टाढा जान्छ, यसलाई चाहिँ यो असम्भव ठाउँमा या खराब सल्लाह पालना गर्न चाहिँ जबरजस्ती तपाईँले चाहिँ त्यो एउटा असम्भव ठाउँमा लगानी गर्ने, छिटो आम्दानी हुने ठाउँमा लगानी गर्ने, अवास्तविक लाभको पछि नलाग्ने अनि यस्ता मूर्खताहरूबाट पनि आफूलाई आफैलाई जोगाउन सक्यो भने सम्पत्ति बढ्दै नै जान्छ र आफ्नो लगानी सुरक्षित हुँदै जान्छ। अर्काडले नोमासिरलाई सुनको झोला र 5वटा नियम अङ्कित माटो को त्यो पाटी दिएपछि त्यसपछि तिनलाई आफ्नो सम्पत्ति बढाउन सकिन्छ भनेर त्यो प्रमाणित गर्न पठाएका हुन्। नोमासिर सुरुमा नियमहरूको व्यवस्था गरेर असफल भए, आफ्नो सुन गुमाए, तर तिनीहरूलाई सही तरिकाले लागू गरेपछि पुनः प्राप्ति गरेको रेफरेन्स पनि यहाँ छ। अब चाहिँ मैले बुझेँ, मैले 5वटा नियम बुझिसकेपछि अब म फेरि हजुरले दिएको यो परीक्षा उत्तीर्ण हुन्छु भनेर उनले पुनः आफूलाई एउटा सफल व्यापारीको रूपमा चाहिँ उनले इस्टाब्लिस गरे। अब अन्तिममा भन्नुपर्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि 5 नियम, यी नियम भनेको चाहिँ ग्राभिटीको जस्तै छ के, जसरी ग्राभिटीको नियम चेन्ज हुँदैन नि, यी नियम पनि चेन्ज हुँदैन। समय अनुसार यो कहिले के हुने कहिले के हुने पनि हुँदैन। सेभिङ गर्नै पर्यो, सेभिङ गरेकोलाई पैसा लगाउनै पर्यो, लगाएकोबाट त्यसलाई मल्टिप्लाई गर्नै पर्यो, मल्टिप्लाई गरेकोलाई जोगाउनै पर्यो, जोगाइसकेपछि स्किलहरू डेभलप गर्ने अरू सिद्धान्तको बारेमा त हामीले चर्चा गरिसकेका छौँ है। अनि ज्यादा लोभी हुनु भएन, रिस्की ठाउँमा लगानी गर्नु भएन। यति गर्यो भने हामीलाई सबैतिरबाट राम्रो हुन्छ, भाग्य पनि बलियो हुँदै जान्छ भन्ने कुरा चाहिँ यो च्याप्टरमा उल्लेख गरिएको छ। छैटौँ च्याप्टर सकियो। अब सातौँ च्याप्टरको एनालिसिस लिएर म अर्को भिडियोमा उपस्थित हुन्छु। अहिलेको लागि यति नै, धन्यवाद।